नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेट र नेपाल प्रिमियर लिग सम्बन्धी सम्पूर्ण अपडेटको बारेमा हामी चर्चा गर्नेछौँ। भिडियोलाई एक लाइक गरिदिनु होला र च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। आज क्रिकेटका ठूला खबरहरू रहेका छन्, तपाईहरु समक्ष लिएर लारा आज नेपाल आउने भएका छन्। ब्रायन लाराको आगमनले नेपाल प्रिमियर लिग एनपीएल सुप्रसिद्ध बन्न सफल भएको छ र विश्व चर्चित बन्न सफल भएको छ। यसको बारेमा चर्चा गर्नेछौँ। त्यस्तै गरी नेपाल प्रिमियर लिग एनपीएलमा चितवन राइनोजबाट खेल्दैछन् युएका अर्का खेलाडी एनपीएल खेल्नका लागि चितवन राइनोजमा जोइन भइसकेका छन्। यसको बारेमा अपडेट रहनेछ। त्यस्तै गरी मोन्टी देसाईको बारेमा पनि चर्चा रहेको छ, किनकि मोन्टी देसाईले अन्डर 19 एसिया कप खेल्न जाने महिला टिमलाई उनले प्रशिक्षण दिएका छन्, उनले टिप्स दिएका छन् र महिला खेलाडीहरू खुसी पनि रहेका छन् र एसिया कप खेल्न जाने नेपाली टोलीको विदाई पनि भएको छ। यसको बारेमा चर्चा रहनेछ। र सर्वप्रथम त नेपाल प्रिमियर लिग एनपीएलमा एउटा रौनक बढ्दैछ। एनपीएलमा अर्को रौनक आज हुनेवाला छ, किनकि नेपालमा आउँदैछन् क्रिकेटका महानतम व्यक्तित्व ब्रायन लारा। त्यसकारणले गर्दाखेरि पनि अहिले चर्चा भइरहेको छ नेपाल प्रिमियर लिग एनपीएलको। नेपालमा भइरहेको नेपाल प्रिमियर लिगलाई एसोसिएटकै नम्बर 1 फ्रेन्चाइज क्रिकेट बनाउने प्रयासमा छ नेपाल क्रिकेट संघ क्यान। एनपीएललाई अन्तर्राष्ट्रिय ब्रान्डिङ गर्न क्यानले कुनै कसरहरू छोडिरहेको पनि छैन। त्यसै मध्येका एक पहलका रूपमा वेस्ट इन्डियन लेजेन्ड ब्रायन लारालाई नेपाल ल्याउन लागेको छ नेपाल क्रिकेट संघ क्यानले। क्यान सचिव पारस खड्काले अस्ति सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै लारा नेपाल आउने खबर सार्वजनिक गरेका थिए र उनको स्ट्याटसमा धेरै क्रिकेट प्रेमीहरूले खुसी पनि व्यक्त गर्दै पारसलाई धन्यवाद समेत दिएका थिए। क्यानका प्रवक्ता छुम्बी लामाले लारा आज काठमाडौँ आइपुग्ने जानकारी गराएका छन्। उनी बिहान 8:30 बजे त्रिभुवन विमानस्थलमा अवतरण हुने तालिका रहेको छ। लारालाई स्वागत गर्न नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरू विमानस्थलमा पुग्दैछन्। दर्शकवृन्द, विश्वविख्यात वेस्ट इन्डियन खेलाडी पहिलोपटक नेपालमा आउन लागेका छन् र उनले त्रिवी मैदानमा गएर एनपीएलका केही खेलहरू हेर्ने भन्ने पनि खबर आएको छ। यसले पनि धेरै समर्थकहरू उत्साहित रहिरहेका छन्। खेलाडीहरूसँग साक्षात्कार गर्ने कार्यक्रम पनि रहेको छ। लाराले नेपालमा 3-4 दिन बिताउनेछन्। दर्शकवृन्द, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु र उनी एनपीएल फाइनलसम्म भने बस्ने छैनन् भन्ने खबरहरू आइरहेको छ अहिले। यसबारेमा छुम्बी लामाले भन्छन्, उहाँबाट हाम्रा खेलाडीहरूले धेरै इनपुट लिन सक्नेछन्, साथै उहाँको आगमनले नेपाल प्रिमियर लिग एनपीएलको अन्तर्राष्ट्रियकरणमा थप टेवा पुग्ने आशा लिएको छ र नेपाल प्रिमियर लिगले विश्व स्तरमा चर्चा कमाउनेछ लाराको आगमन भएसँगै भनेर उनले भनेका छन्। हुन पनि साँच्चीकै हो, लारा जस्तो व्यक्तित्व नेपाल प्रिमियर लिग एनपीएलको हिस्सा बनिसकेपछि विश्व चर्चित स्तरीय मिडियाहरूले चाहिँ त्यसको बारेमा चर्चा गर्नेछ र त्यो चर्चा गर्नु भनेको नेपाल क्रिकेटको र त्यस्तै गरी नेपाल प्रिमियर लिग एनपीएलको हाइप बढ्नु हो भन्ने चाहिँ बुझ्न सकिन्छ। एनपीएलको पहिलो संस्करणलाई विशेष बनाउनको लागि क्यानले लारालाई निमन्त्रणा गरेको पनि हो। दर्शकवृन्द, लारालाई नै छनौट गरिनुको कारणबारे लामा भन्छन्, विश्व क्रिकेटका सबैभन्दा ठूला नाम भनेको सचिन तेन्दुलकर र ब्रायन लारा नै हुन्। तेन्दुलकर विगतमा नेपाल आइसक्नु भएको छ भने लारा अहिलेसम्म आउनु भएको छैन, त्यसैले उहाँलाई निमन्त्रणा गरिएको उनले भनेका छन्। अहिले नेपाल प्रिमियर लिग एनपीएलमा वेस्ट इन्डिजका केही खेलाडीहरू विभिन्न टिमहरूबाट खेलिरहेका पनि छन् र नेपालले T20 विश्वकपमा स्थान बनाएपछि लाराले सामाजिक सञ्जालबाट बधाई समेत दिएका थिए र उनले नेपाल भ्रमण गर्ने इच्छा समेत व्यक्त गरेको कारणले गर्दाखेरि पनि उनले नेपाल आउन त चाहिरहेका छन्। यो अवसरमा हामीले पनि निमन्त्रणा गर्दा उनी आए भने उनको उपस्थितिले नेपाल प्रिमियर लिगको हाइप अझै ठूलो हुनेछ, अझै विश्वचर्चित हुन सक्नेछ भन्ने तरिकाले पनि यो दिमाग लगाइएको हुनुपर्छ जस्तो लाग्छ। यो कहीँ न कहीँ राम्रो पनि छ र उत्कृष्ट निर्णय पनि रहेको छ नेपाल क्रिकेट संघ क्यान र पारस खड्काको भन्नुपर्छ। अब धेरैजनाले त ब्रायन लारालाई चिन्नुहुन्छ, तर ब्रायन लारालाई नचिन्ने केही व्यक्तित्वहरू पनि हुनुहुन्छ होला, क्रिकेटलाई फलो गर्नु भएको छैन, उहाँलाई थाहा नहुन सक्छ। 55 वर्षीय भइसके उनी ब्रायन लारा र सर्वकालीन महान क्रिकेटरमा पर्छन् र टेस्ट क्रिकेटको एउटै इनिङ एक्लै 400 रन बनाउने पहिलो खेलाडी समेत हुन्, एक्लै ब्याट्सम्यान हुन् भन्दा फरक नपर्ला दर्शक महानुभावहरू। उनले धेरै टेस्ट म्याचहरू खेलेका छन्, लगभग उनले 131 टेस्टमा 11,153 जति रन बनाइसकेका छन् भने जसमा 34 त उनले शतक नै लगाइसकेका छन् भने 48 अर्धशतक रहेको छ। त्यस्तै 279 एक दिवसीय खेलहरू खेलेका छन् उनले र 19 शतक र 63 अर्धशतक सहित 10,405 रन बनाएका छन्। यो ब्रिलियन्ट छ। यिनले यो खेलेको खेल र रन्सको आँकडाहरूले पनि बताउँछ कि उनी एक विश्व स्टार लेजेन्डरी क्रिकेटर हुन् भन्ने कुरा यहाँबाट हामी थाहा पाउन सक्छौँ। लाराले सन् 1990 देखि 2007 सम्म वेस्ट इन्डिजको राष्ट्रिय टिमबाट खेलेका छन्। दर्शक महानुभावहरू, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। र अर्को एउटा ठुलो खबर के छ भन्दा नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले अन्डर 19 एसिया कप खेल्न जाने महिला टोलीलाई प्रशिक्षण गराएका छन्। उनी अहिले खाली समयमा पनि छन् र यो खाली समयको सदुपयोग गर्दै महिला टिमलाई प्रशिक्षण गराएका छन् मूलपानी क्रिकेट ग्राउन्डमा। यो एकदमै खुसीको खबर रहेको छ। उनले धेरैभन्दा धेरै टिप्सहरू दिएका छन् र केही ब्याटिङ टेक्निकहरू पनि उनले सिकाएका छन्। नेपाली अन्डर 19 महिला टिमलाई एसिया कप खेल्न जान लागेको टोलीलाई थप तयारी उनले गराएका छन्। यो खुसीको खबर रहेको छ। यसको लागि प्रशिक्षक मोन्टी देसाईलाई पनि thank you चाहिँ भन्नै पर्छ, किनकि उनको यो ठूलो मन छ र उनले नेपाली क्रिकेटको लागि धेरै कुराहरू गरेका छन्। नेपाल क्रिकेट संघ क्यानले एसीसी महिला अन्डर 19 एसिया कप खेल्न जाने टोलीलाई विदाई पनि गरिसकेको छ र क्यानले सोमबार पूजा महतोको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा पनि गरिसकेको थियो। सोही टोलीलाई बिहिबार विदाई गरिएको हो र टोलीमा नेपाललाई विश्वकपमा पुर्याएका अधिकांश खेलाडीहरू नै टिममा समावेश भएका छन् भने टोलीको उपकप्तानमा सोनी पाखरिन छिन्, कप्तान त अब पूजा महतोले गर्ने नै भइहालिन्। नेपाल रहेको समूहमा भारत र पाकिस्तान जस्ता टिमहरू रहेका छन्। नेपालले पहिलो खेल डिसेम्बर 16 मा पाकिस्तानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ भने त्यसको भोलिपल्ट नै भारतसँग खेल्ने तालिका रहेको छ एसिया कपमा दर्शकवृन्द। त्यस पछाडि नेपाल क्रिकेट टिमले फेरि विश्वकप पनि खेल्दैछ। त्यहाँ विश्वकपमा बंगलादेश जस्तो टिमहरूसँग, अस्ट्रेलिया जस्तो टिमहरूसँग नेपाल क्रिकेट टिमले खेल्न पनि लागेको छ। यसको बारेमा पनि हामीले न्युज कभर गर्नुपर्छ। तपाईँहरूले यो शानदार प्रदर्शन गरिरहेको महिला खेलाडीहरूको लागि, अन्डर 19 बहिनीहरूको लागि पनि सपोर्ट गरिदिनु होला। यी खेलाडीहरूले पनि शानदार प्रदर्शन गर्दै विश्वकपमा छनौट बनाएका हुन्, एसिया कपमा छनौट बनाएका हुन्। त्यसकारणले गर्दाखेरि पनि यिनीहरूलाई पनि शुभकामना र बेस्ट अफ लक भनेर लेखिदिनु होला। र मोन्टी देसाईले जुन खालको तयारी गराएर उनीहरूलाई एसिया कप खेल्न पठाएका छन्, अवश्य पनि जित हासिल गर्न सकुन्। धेरै धेरै शुभकामना। जित हासिल गर्न नसके पनि इन्डिया, पाकिस्तान जस्तो टिमहरूसँग पहिलो पटक नेपाली महिला टिमले खेल्दैछ, त्यस कारणले गर्दाखेरि पनि बेस्ट अफ लक र राम्रो प्रदर्शन गर्न सकोस्। T20 cricket हुनेछ, T20मा जे पनि हुन सक्छ, राम्रो प्रदर्शन गर्नको लागि शुभकामना हाम्रो तर्फबाट पनि रहन्छ दर्शकवृन्द। र नेपाल प्रिमियर लिग NPL चलिरहँदा विभिन्न टिमहरूले अझै पनि आफ्नो टिममा खेलाडीहरू समावेश गरिरहेका छन्। यसै क्रममा चितवन राइनोसले युएका अलराउन्डर बसिर हमिदलाई बाँकी रहेको नेपाल प्रिमियर लिगका खेलहरू खेल्नको लागि आफ्नो टोलीमा समावेश गरेको छ। विदेशी खेलाडीको रूपमा चितवनले हमिदलाई टोलीमा भित्राएको बिहिबार जनाएको थियो। हमिदले युएका लागि निरन्तर प्रभाव पार्दै आइरहेका छन् र उत्कृष्ट प्रदर्शन पनि गरिरहेका छन्। उनले T20मा 70 खेल खेल्दै 858 रन बनाउनुको साथै 38 विकेट समेत लिइसकेका छन्। हमिदको आगमनले चितवनको क्षमतामा धेरै सहयोग पुग्ने टोलीका प्रबन्धक निर्देशक आयुष नेउपानेले बताएका छन्। चितवनले लिगमा हालसम्म 5 खेल खेल्दा 3मा जित र 2मा हार बेहोरेको छ। चितवनको अर्को खेल शुक्रबार दिउँसो विराटनगर किङ्ससँग रहेको छ भने NPL को लिग चरणको अन्तिम खेलमा चितवनले शनिबार जनकपुर बोलसँग खेल्ने तालिका रहेको छ र चितवन पनि प्ले अफ क्वालिफायरको सम्भावना रहेको टिम मध्येको एक रहेको छ। त्यसै कारणले गर्दा अझै जित्न चाहन्छ उसले र प्ले अफमा आफ्नो स्थान सुरक्षित गर्न चाहन्छ। त्यसैले उत्कृष्ट खेलाडीहरू अझै पनि चितवनले भित्राउँदैछ। दर्शक महानुभावहरू, दर्शकवृन्द, नेपाल प्रिमियर लिगमा सहभागी जनाउनको लागि ब्रायन लारा आउने भइसकेपछि तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ? नेपाली क्रिकेट फ्यान्सहरू धेरै नै उत्साहित हुनुहुन्छ र नेपालमा पनि नेपाली क्रिकेटरहरू जुन रहेका छन् ब्रायन लारालाई उनीहरूले पनि भेट्न चाहेको इच्छा पनि व्यक्त गरिरहेका छन् र उनीहरूले पनि भेट्नेछन्। जुन नेपालका क्रिकेटरहरू रहेका छन् उनीहरूसँग केही भलाकुसारी गर्नेछन्, उनको अनुभव नेपाली खेलाडीहरूलाई पनि सेयर गर्नेछन्। यो पनि एउटा खुसीको कुरा हुन सक्नेछ। नेपाली खेलाडीहरूले उनीबाट सिक्नुपर्ने धेरै कुराहरू रहेका छन्। विशेष गरेर नेपाली खेलाडीहरूले ODI कसरी खेल्नुपर्छ भन्ने कुराहरू सिकुन् भन्ने जस्तो मलाई लाग्छ। T20 त नेपाली खेलाडीहरूले ठिकठाक नै खेल्छन्, तर ODIमा टिकेर खेल्न सक्ने र रन बनाउन सक्ने र ग्यापमा कसरी खेल्न सक्ने भन्ने कुराहरूको टेक्निक चाहिँ सिक्न नेपाली खेलाडीहरूले जरुरी छ जस्तो लाग्छ। योभन्दा धेरै विश्व क्रिकेटका हस्तीहरू पनि अचम्मित बनिरहेका छन्। नेपाल प्रिमियर लिगको अवलोकन गर्नको लागि ब्रायन लारा जस्तो व्यक्तित्व नेपाल प्रिमियर लिगको लागि आउँदैछन् भनेर विदेशी मिडियाहरूले पनि चर्चा गरेका छन् र नेपाल प्रिमियर लिगको रौनक त अहिले बढिरहेको छ। यसको बारेमा तपाईँले के भन्नुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र ब्रायन लारालाई welcome to नेपाल भनेर लेख्न पनि नबिर्सिनुहोला। अहिलेलाई भने छुट्छौँ, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।